चिउली पार्चे तमु समाज पोखरार्बे नवनिर्मित स्टेज नेरो अफिस कोठा उद्घाटन कार्यक्रम भव्य कार्यक्रम लैरी सम्पन्न तै। चिउली पार्चेर्बे अध्यक्ष रणबहादुर तमुए सभापतिर तब कार्यक्रम प्रमुख अतिथि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबे उपाध्यक्ष चन्द्रबहादुर तमु मुला। समाजबे उपाध्यक्ष WO2 Balbahadur तमुए स्वागत मन्तव्यले सुरु तब कार्यक्रम तान चिलिथेमे सदस्य जोगो तमु भेसर उपस्थित तल। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले मुइ लुलैल लबै चु स्टेज नेरो अफिस कोठा उद्घाटन सुदे प्रतिष्ठानबे उपाध्यक्ष चन्द्रबहादुर तमुए यो आइले लै।
तर 4 लाख चाहिँ उहाँले दियो, हामी त्यतिमा चाहिँ एकदम धन्यवाद, खुसी छ। यहाँको 2 करोडको लागत चाहिँ हाम्रो 8,36,000 जति चाहिँ हाम्रो यस्तो लागत गएको छ। त्यसमा चाहिँ 4 लाख उहाँले सहायता गरिदिनु भयो। यसको लागि चाहिँ हामी आज उहाँलाई चाहिँ आमन्त्रण गरेर एउटा उद्घाटन कार्यक्रम राखेर उहाँहरू आइदिनु भयो। त्यसको लागि आजको कार्यक्रम हामीले राखेको।
थमै पिब मुइ भन्दा ले छ्याब थेब के लब समाजै बारे उपाध्यक्ष छबिम।
यति ठुलो भवन 4 लाख भनेको त यो के पनि होइन है। तर मैले यो यत्रो कुरा पहिला थाहा पाए भएदेखि म अरू धेरै पैसा दिन्थेँ, किनभने दिन सक्ने अवस्था थियो। राम्रोसँग काम गरेर यो जस्तो राम्रो संस्था, यो त एउटा उदाहरण, अनुकरणीय उदाहरण हो। यो संस्थालाई देखाएर अरू संस्थाहरूसँग पनि लाई चाहिँ मैले चाहिँ भन्न सक्ने अवस्था छ। र यो संस्थाको सिको गरेर चिउले पाँचो समाज, गुरुङ समाजको चाहिँ योलाई अनुसरण गरेर तिमीहरूले भन्नलाई मैले चाहिँ मौका पाउने अवसर दिनुभएकोमा म चिउले पाँचो समाजप्रति पनि अरू आभार प्रकट गर्न चाहन्छु।
चेदे बिलेन पहिलोचोटि सरकारतर्फाले सहयोग योइरी चिलिथेमे दङ्ग मु। ओसो चु तान समाज मुब क्ल्यो अरू तान चैदिब सामान जोगो तान सदस्य निबालो चन्दा रिरी सम्पन्न लगो।
भवन चाहिँ पक्का पुनर्निर्माण भइसक्यो। अब करिब करिब हाम्रै आफ्नै गाउँको पहलले भनौँ न, जम्मै घर घरको लाख लाख, कसले एकजनाले 5,55,000सम्म दिएको छ एउटै व्यक्तिले क्या। अनि 2 लाख 1 लाख दिने मान्छे थुप्रैले गर्दै त्यसले गर्दै पैसा धेरै उठेको हुनाले हामीले भवन बनाउन सफल भयौँ।
तर विडम्बना, बल्ल बल्ल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सहयोग योब सुरु तल आयोमन सरकारै प्रतिष्ठानलाई पिब बजेट ले भन्दा ले कटौती लाइमु।
तर अब हामीले चाहिँ यो जस्तो महिलाहरूलाई सिलाइ बुनाइ सिकाउने मेसिनहरूको सम्बन्धी हामीले अहिले आदिवासीको हाम्रो उपाध्यक्षलाई हामीले कुरा जनाएका छौँ। त्यो कार्यक्रमहरू बनाएर आदिवासीसँग केही पैसा लिन सकिन्छ कि भन्ने सोचेका छौँ।
फेरि चिउली पार्चे तमु समाजै यो बिब सुदे गाह्रो मु। प्रतिष्ठानबै उपाध्यक्ष सुदे बजेट खब आखब तोइ बिल आखाइमु। विकास बजेट आखब प्रतिष्ठानै अनुमानित योजना बारे छबिम।
गुरुङको चाहिँ आफ्नो चाहिँ खास खलो होला लोसारमा के गरौँ भन्ने मेरो चाहिँ एउटा चाहिँ भावना छ। अब जम्मा 2 वर्ष मात्रै मेरो कार्यकाल बाँकी छ र बजेटको कस्तो किसिमको ऊ हुन्छ। यो पटक चाहिँ बजेट चाहिँ नेपाल सरकारले खालि प्रतिष्ठानको कार्यक्रमलाई नदिएर खालि प्रशासनिक खर्च मात्रै दिएको छ र कार्यक्रमको लागि भनेर मैले प्रधानमन्त्रीसँग समक्ष, सामान्य प्रधानमन्त्री समक्ष मैले कुरा गरिसकेको छु। यदि यो भयो भने होला सरकारलाई पनि म केही हेर्नेछु भन्ने मेरो चाहिँ एउटा मेरो चाहिँ मनमा चाहिँ भावना छ त्यो।